श्री ५ बडा महारानी सरकार। हुनेछ।
अतिथिगण, उपस्थित आदरणीय कलाकर्मी, सञ्चार माध्यमका सिप र प्रविधिले यसलाई सिँगार्छ। कथावस्तुको सन्देश र गीत सङ्गीतको माधुर्यले लागि नेपालभित्रै ज्ञान र अनुभव, सिप र दक्षता, लगानी र बजार राम्रो छ। श्री ५ बडा महारानी सरकारको वात्सल्यबाट सम्पूर्ण कलाकर्मीलाई दिने इज्जत र कलाकर्मीले राष्ट्रलाई दिने योगदानको अपूर्व सरकारबाट 2061 साल माघ 19 गते उठाइबक्सेको कदम राजधर्मका पुनित सङ्कल्पमा सहयोग पुर्याउन देशभर एकता, सद्भाव र महोत्सवको आज शुभारम्भको पावन दिन हो। यसमा संलग्न सबैको उच्च मनोबल र अहोरात्र।
कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
नै छ यदि भने बाचा नेपाली भई, बोल्नु नै छ यदि भने बोल नेपाली नै।
श्री ५ बडा महारानी सरकारको तर्फबाट दीप प्रज्वलन भई यस राष्ट्रिय चलचित्र महोत्सव निर्देशक हुनुहुन्छ प्रदीप श्रेष्ठ र शारदा
यस अवसरमा महोत्सवको स्मरण गर्दै महोत्सवप्रति श्रद्धा सुमन अर्पण गर्नु म आफ्नो कर्तव्य ठान्दछु। सबैलाई अवगतै छ, मुलुकले खेपिरहेको द्वन्द्वको असर नेपाली चलचित्र क्षेत्रलाई पनि परेको छ। नेपालीहरूले बेहोर्नु परेको गम्भीर स्थितिबाट मुक्त दिलाउन राष्ट्रनायक श्री ५ महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट गत माघ 19 गते ऐतिहासिक कदम चाली बक्सेको हो। मुलुकमा व्याप्त हत्या, हिंसा र अशान्तिको अन्त्य गरी मुलुकको राजनीतिलाई अनुशासित, मर्यादित र जिम्मेवार बनाई जनतालाई सार्थक प्रजातन्त्रको अनुभूति दिलाउने श्री ५ महाराजाधिराज सरकारको सङ्कल्प फलीभूत तुल्याउने कार्यमा प्रतिबद्ध हुनु हामी सबैको कर्तव्य भएको छ। ममतामय सरकार लोक चाहना र जनकल्याणप्रति प्रतिबद्ध, सदैव समर्पित राज संस्थाको न्यानो छहारीमा नेपाली चलचित्र उद्योगले संरक्षण र सम्वर्धनको सौभाग्य पाएको छ। राष्ट्रनायक श्री ५ महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको महान सदिच्छा एवं प्रेरणाबाट प्रथम पटक राष्ट्रिय चलचित्र महोत्सवको आयोजना भइरहेको छ। यस बृहत महोत्सवले चलचित्र कलाकर्मी, व्यवसायी तथा आम दर्शक सबैमा हौसला, उत्साह र समर्पण भाव जागृत गराएको छ। यस राष्ट्रिय महोत्सवबाट शिथिल बनेको चलचित्र क्षेत्रलाई शक्ति सञ्चार भई पुनर्यौवनका साथ अघि बढ्न शक्ति प्रदान हुने कुरामा हामी सबैको दृढ विश्वास रहेको छ। राज सङ्कल्पलाई फलीभूत पार्न मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म शान्ति, सद्भाव र राष्ट्रियताको सन्देश फैलाउने सत्कार्यमा कलाकर्मी अहोरात्र खटेका छन्। महोत्सव आयोजनामा अपूर्व सामूहिकता, समर्पण र जाँगर प्रकट भएको छ। आफ्नो दुःख कष्ट बिर्सेर नेपाली जनता हर्ष र उत्साहका साथ राष्ट्रिय महोत्सवमा सरिक भइरहेको बेहोरा सरकारका पाउमा सभक्ति जाहेर गर्दछु। सरकार जो हुकुम।
उडायो मेरो मखमली पछ्यौरी,
फेब्रुअरी, मार्च, अप्रिल।
छुट्टी छोटो छ मायाको सम्झना दिलमा फोटो छ, मायाको सम्झना दिलमा फोटो छ।
लन्डनैको चिसोले सम्झायो प्यारी तिम्रो मायाले बोलायो। छुट्टी छोटो छ,
वैशाख जेठ असर साउन,
छुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ, मायाको सम्झना दिलमा फोटो छ।
नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
दसैँ आयो, दसैँ आयो, दसैँ आयो, दसैँ आयो।
कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ परिले जमरा र रातो टिकैमा।
साईको घडी हातैमा लरीलै, ढाका टोपी ढल्क्यो सिरैमा। तिमीलाई नि सुहाउँछ बरीलै जमरा र रातो टिकैमा।
ओ दसैँ आयो, ओ दसैँ आयो।
गरौँ कि ऊ गरौँ कि के गरौँ म जाने मन, गरौँ कि ऊ गरौँ कि के गरौँ म जाने मन। च्याप गरी समाऊ कि उड्न लाग्या तिम्रो मन, च्याप गरी समाऊ कि उड्न लाग्या तिम्रो मन। झऱ्यो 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 कृष्ण भिर, कृष्ण भिर परदेशी मनमा छैन कुनै पीर,
कृष्ण भिर परदेशी मनमा छैन कुनै पीर। यी गरौँ कि ऊ गरौँ कि के।
रस खाने भमरालाई लाग्छ तिम्रै आस, दिल खोली छातीभित्र देऊ न हामीलाई बास। रस खाने भमरालाई लाग्छ तिम्रै आस, दिल खोली छातीभित्र देऊ न हामीलाई बास। माया सुरफुल सिरैमा, माया सुरफुल सिरैमा, हेर फुलैको पिला पर म त पिरैमा, हेर फुलैको पिला पर म त पिरैमा।
भमरा फुलमा बसी बोटै हल्लाउने, कलिलो जवानीमा आगो लगाउने। भमरा
चट्टरुमाल क्या मालुम कोटैको खल्तीमा, ए चट्टरुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
कपाल क्या मालुम कैयोले कोरेर, ए।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटिन। ओ पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिपन।
पिरतीको मिठो तिर्सना हो,
सुन सानम म लाडा छाउनी, छिनमै हाँस्ने सानम छिनछिनमै रिसाउनी। घुम्न जाउँ घुम्न जाउँ घुम्न नगरको, घुम्न जाउँ घुम्न जाउँ घुम्न नगरको।
जिन्दगीमा सानो माया हो सबैको, जिन्दगीमा सानो माया हो सबैको।
रोमाञ्चकारी नृत्यले अवश्य पनि पूर्ण रूपमा मनोरञ्जन प्रदान गर्यो भन्ने हामीले विश्वास। हामी शान्तिलाई कामना गर्दैछौँ। हजुर,
लाली गुराँस भन्छन्, फर्किआओ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआओ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्, डाँफे मुनाल रुन्छन्। फर्किआओ शान्ति तिमी।
वृत्तचित्र पुरस्कारपछि चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष शम्भुजित बास्कोटा महसुस सरकार 22 देखि 30 कै कालखण्डमा उत्कृष्ट
एउटा फुल फुले यहाँ धरती मगमगाउँछ।
चलचित्र मनको बाग।
तिमीले त्यो मुखको स्वार्थ केलाई भने मैले चिताएको थिइनँ काजी, तिमीले मलाई चिन्न सकेनौ।
उत्कृष्ट अभिनेता हरिप्रसाद।
आफ्नो हातमा सम्मान।
अब हामी 2031 सालदेखि 2040 सालसम्मको त्यसै गरी 31देखि 40कै कालखण्डमा विजय थापाज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
होइन, उषाको प्रोग्रामसम्म पर्खौँ न। म पनि गाउँ नगएको धेरै भयो। डाक्टर।
निर्देशन प्रकाश थापा, चलचित्र सिन्दूर, उहाँका छोरा विजय थापाले पुरस्कार ग्रहण गर्नुभएको छ। शिव श्रेष्ठ, चलचित्र जीवन रेखा। अब यसपछि 2041 चित्र प्रेम पिण्ड, श्री यादव खरेल, श्री नीर शाह देखि 2050 सालसम्म यही कालखण्डमा उत्कृष्ट अभिनेता चलचित्र वासुदेव 2041देखि 2050को कालखण्डमा। त्यसै गरी उत्कृष्ट निर्देशन रहेको छ यो कालखण्डमा मगर चलचित्र सीमारेखा 2051देखि 2055 सालको कालखण्डमा। त्यसै गरी उत्कृष्ट अभिनेता पुरस्कार पाउन सफल भएको छ हरिवंश आचार्य खण्डमा समीक्षक पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। र त्यसै गरी श्री 5 बडा धन्यवाद। श्री 5 बडामहारानी सरकारका जुन